अन्ततः सरकारले भूमि सम्बन्धी अध्यादेशलाई थाती राखेर अन्य 5 अध्यादेश सदनमा अघि बढाउने भएको छ। जसपा नेपालले साथ नदिएपछि राष्ट्रिय सभामा सरकार अल्पमतमा परेकोले भूमि सम्बन्धी अध्यादेशले निकास पाउन नसकेको हो। 5 अध्यादेश भने आगामी फागुन 5 गते बस्ने राष्ट्रिय सभा बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारूढ दल सहमत भएका छन्।
लामो झिनाझम्टीपछि सरकारले ल्याएको 6 मध्ये 5 अध्यादेश सदनमा अघि बढाउन सत्तारूढ दलहरू सहमत भएका छन्। भूमि सम्बन्धी अध्यादेशमा भने सत्तारूढ दलमै सहमति जुट्न सकेको छैन। जसपा नेपालले समर्थन नगरेपछि राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपाल र लोसपाले साथ नदिने भएपछि सत्तारूढ दलहरूले यस अध्यादेशलाई थाती राखेर अन्य 5 अध्यादेश अघि बढाउने निर्णय गरेका हुन्। अब फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने गृहमन्त्री रमेश लेखकले जानकारी दिए। 5 अध्यादेश पारित गर्नका लागि सरकारसँग बहुमत पुग्ने उनले दावी गरे।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ।
कसरी?
पुग्ने गरेर छलफल भएको छ।
जस्तै कि जसपा नेपालसँग तपाईँहरू
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर। उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
जसपा नेपाल भूमि सम्बन्धी अध्यादेश यथास्थितिमा नस्वीकार्ने अडानमा कायमै छ। यसै कारण शनिबार बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा यो पार्टीका नेताहरू समेत सहभागी भएको थिएन। बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष उपेन्द्र यादव र नेता राजकिशोर यादवसँग टेलिफोनमा कुराकानी गरेका थिए। सो क्रममा जसपाले भूमि बाहेक अन्य अध्यादेशमा बिना शर्त समर्थन गर्न सक्ने बताएको थियो। लगत्तै सत्तारूढ दलले 5 अध्यादेश अघि बढाउने निर्णय गरेका हुन्। भूमि लगायत अन्य अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गर्ने सरकारको तयारी छ।
प्रतिस्थापन हुन्छ, अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन बहुमत नपुगेको अवस्थामा छटपटिरहेको सत्तापक्ष बाहिर भने सबै अध्यादेश पारित हुने रटान लगाइरहेका छन्। 6 मध्ये 5वटा अध्यादेश अघि बढाउन जसपा नेपाल र लोसपाले साथ दिने त पक्का छ, तर भूमि सम्बन्धी अध्यादेश पारित हुने कुनै आधार नभए पनि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने सहमतिमै सबै अध्यादेशहरू पारित हुने दावी गरिरहेको छ।
राष्ट्रको आवश्यकताका विषयहरू र विशेष गरी नेपालको अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ त्यसलाई समाधान गर्नका लागि गरिएका प्रयत्नहरूमा अन्तर्राष्ट्रिय समुदाय र नेपालको औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, लगानीकर्ताहरू सबैले समर्थन गरेको अवस्थामा देशका लागि राजनीति गर्छौँ भन्नेहरूले विरोध गर्ने कुरा नैतिक रूपमा उचित होइन भन्ने हाम्रो मान्यता छ र मलाई लाग्दछ ढिलो चाँडो उहाँहरूले आफ्नो दृष्टिकोण बदल्न बाध्य हुनुपर्दछ भन्ने म ठान्दछु।
सत्तारूढ दलसँग समेत पर्याप्त छलफल नगरी 6 अध्यादेश ल्याएका प्रधानमन्त्री ओली भूमि सम्बन्धी अध्यादेशका कारण अप्ठ्यारोमा परेका छन्। त्यसो त यो अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलले समेत आनाकानी गरेका थिए। कङ्ग्रेस र एमालेको दबावका कारण राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण भए पनि अहिले जसपा नेपालका कारण अघि बढ्न नसकेको हो। यसबारे अध्ययन गर्न यो पार्टीले कार्यदल नै गठन गरेको थियो। अध्यादेश अध्ययन कार्यदलका संयोजक राजकिशोर यादवले भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा नरहेको रायसहितको प्रतिवेदन पेश गरेपछि पार्टीले यस अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा 2/3 समर्थन प्राप्त गरे पनि राष्ट्रिय सभामा जसपा नेपालले साथ नदिए अल्पमतमा पर्ने अङ्कगणितका कारण भूमि सम्बन्धी अध्यादेशमा सरकार तत्कालका लागि पछि हट्न बाध्य भएको हो।